प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणका बारेमा जानकारी दिन दिल्लीमा पुगेका संवाददाता रमेश धमला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। रमेशजी, प्रधानमन्त्री देउवाको भ्रमणका क्रममा आज को कोसँग भेटवार्ता भयो र के के कुरा भए?
विकासजी, आज करिब दिउँसो 2:50 बजे प्रधानमन्त्री शेरबहादुर देउवा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। उनलाई स्वागत गर्नका लागि रक्षा राज्यमन्त्री अजय भट्ट विमानस्थल पुगेका सहितको टोली विमानस्थल पुगेका थिए र उनी त्यसबाट सिधै आफू बस्ने होटल मौर्य आइपुगेका थिए भने त्यहाँ उनलाई भारतका विदेश मन्त्री अजय शङ्करले शिष्टाचार भेटवार्ता गरेका थिए। त्यस लगत्तै प्रधानमन्त्री देउवाले आज बीजेपीको मुख्यालयमा पनि भ्रमण गरेका छन् र त्यो भ्रमणकाले एउटा बीजेपीसँग शेरबहादुर देउवाले एउटा छुट्टै राजनीतिक संवाद गर्न चाहेको अथवा त्यो खालको सम्बन्ध स्थापित गर्न चाहेको सङ्केत गरेको थियो भने आज त्यसबाहेक अरू कुनै औपचारिक कार्यक्रम भएको छैन। म यतिखेर दिल्ली स्थित नेपाली दूतावासमा छु र यहाँ चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाका लागि एउटा चाहिँ रात्रि भोजको आयोजना गरिएको छ भने यहाँ विभिन्न देशका कूटनीतिक नियोगका पदाधिकारीहरू पनि सहभागी भइरहेका छन्। आज शेरबहादुर देउवासँग भारतका विदेश मन्त्री जयशङ्करले बाहेक अरू कुनै पनि राजनीतिक दलहरूले भेटघाट गरेका छैनन्। देउवाले बीजेपीको मुख्यालयमा भ्रमण गरेर फर्किएपछि अहिले दूतावासमा आयोजित समारोहमा सहभागी भएका छन् र यसबाहेक भोलिको कार्यक्रम उनका लागि अलिकति बढी व्यस्तता देख्न सकिन्छ। भोलि बिहानै उनी महात्मा गान्धी समाधि स्थल राजघाट पुग्नेछन् भने त्यहाँबाट फर्किएपछि उनको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग औपचारिक भेटवार्ता हुनेछ। 42जना सरकारी टोलीको प्रतिनिधित्व गर्दै दिल्ली ओर्लिएका प्रधानमन्त्री देउवासँग विभिन्न व्यावसायिक व्यक्तिहरू पनि सहभागी हुनुहुन्छ भने 4जना मन्त्री सहभागी भएका छन्। स्वास्थ्य मन्त्री, ऊर्जा मन्त्री, कृषि मन्त्री र परराष्ट्र मन्त्री पनि भ्रमण दलमा सहभागी भएका छन्। यद्यपि ती भ्रमण दलमा सहभागी भएका मन्त्रीहरूको अथवा यसपटक प्रधानमन्त्री देउवाको खासै ठुलो कुनै सम्झौता हुने सम्भावना त्यति देखिएको छैन। हामीले पाएको जानकारी अनुसार यसपटक भारत निर्माण गरिएको विभिन्न स्वास्थ्य चौकी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ भने त्यस्तै जनकपुर जयनगर रेलको उद्घाटन गर्ने एउटा कार्यक्रम तय भएको छ र अर्को सोलु करिडोर अन्तर्गतको चाहिँ विद्युतको ट्रान्समिसन बनाउने विषयमा पनि मात्रै छलफल हुने बताइएको छ। यसबाहेक अरू कुनै पनि ठुला कुनै परियोजना अथवा कुनै सहायताको विषयमा सम्झौता हुन्छ हुँदैन अथवा भोलिका अरू थप एजेन्डा के के छन् भन्ने विषयमा हामीलाई अहिलेसम्म दूतावासले कुनै औपचारिक सेड्युल उपलब्ध गराएको छैन। यसले अलिकति भारतस्थित नेपाली दूतावासको सञ्चार माध्यमसँग अलिकति संवाद र त्यो खालको कम्युनिकेसन अलिक अभाव भएको हो कि भन्ने गुनासो पनि आज देखिएको छ। विकासजी, भोलि
रमेशजी, यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई भारतले अथवा भारतीय नेताहरूले, कूटनीतिज्ञहरूले, त्यहाँका सञ्चार माध्यमले कसरी लिएका छन्?
विकासजी, नेपालका प्रधानमन्त्री भारत आउनुमा खासमा भारत र नेपालको सम्बन्धले नै बढी महत्त्व पाएको देखिन्छ। यहाँ भारतका सञ्चार माध्यमहरूले प्रधानमन्त्री देउवाको भ्रमणलाई लिएर बिहान केही सामान्य समाचारहरू सम्प्रेषण गर्ने बाहेक त्यति धेरै विशेष कुनै विषयवस्तुहरू प्रस्तुत गरेको देखिएको छैन। यद्यपि प्रधानमन्त्री भएको 8 महिनापछि शेरबहादुर देउवा भारत भ्रमणमा आउनुले पनि भारतसँगको सम्बन्धलाई उनले केही सुधार गर्न चाहेको हो कि भन्ने देखिन्छ। यसमा खास गरेर यसपटकको भ्रमणमा नेपालले जुन अपेक्षा गरेको थियो, खास गरी महाकालीमा जयसिंह धामीको मृत्यु भएपछि देखा परेका सीमाका समस्या, सीमामा खटिएका एसएसबीबाट हुन सक्ने कतिपय घटनामा पनि केही प्रश्न उठाइदियोस् भन्ने चाहना नेपालको धेरै पहिलाबाट थियो भने यसबाहेक आसन्न निर्वाचनमा भारतबाट सहयोगको अपेक्षा सहित पनि देउवाले केही प्रस्ताव राख्न सक्छन् भन्ने अपेक्षा गरिएको छ। यद्यपि त्यसका के के कुरा हुन सक्छन् अहिलेसम्म खुलाइएको छैन। यसमा सबैभन्दा महत्त्वपूर्ण भारत स्थित नेपाली दूतावासले प्रधानमन्त्री देउवाको भ्रमणलाई लिएर त्यस्तो कुनै औपचारिक सेड्युल सञ्चार माध्यममा उपलब्ध नगराउँदाले पनि यहाँ धेरै अन्यलता देखा परेको हामीले महसुस गरेका छौँ। र यो भ्रमणमा यसपटक प्रधानमन्त्री देउवाले कुनै नेपालसँग जोडिएका ठुला एजेन्डा र महत्त्वपूर्ण विषयभन्दा राजनीतिक सम्बन्धलाई मात्रै स्थापित गर्न चाहेको देखिन्छ, किनभने यसको पृष्ठभूमिमा अरू केही घटना पनि जोडिएका छन्। खास गरी नेपालले अमेरिकन परियोजनासँग जोडिएको एमसीसी पास गरे लगत्तै चीनका विदेश मन्त्रीले नेपाल भ्रमण गर्नु र यसपटक प्रधानमन्त्री देउवा भारत आउनुले पनि त्रिशक्तिसँग प्रधानमन्त्रीले एक खालको समतुलन र सन्तुलित सम्बन्ध राख्नका लागि बढी जोड गरेको हो कि भन्ने हामी बुझ्न सक्छौँ या अहिलेको भ्रमणबाट। किनभने जम्मा 3 दिनको भने पनि करिब करिब 48 घन्टाको मात्रै बसाइ देउवाको भारतमा हुनेछ र उनी आइतबार नै फर्किने भएकोले गर्दाखेरि पनि यो बीचमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्ने सम्भावना नरहेकाले उनी राजनीतिक संवाद र भारतसँग बीचमा देखिएका केही सम्बन्धमा केही कुनै अप्ठ्यारो अवस्था छ भने त्यसलाई चिर्नको लागि एउटा वातावरण बनाउनको लागि मात्रै शेरबहादुर देउवा भारत आएका हामीले बुझ्न सक्छौँ।
हस्, धन्यवाद।